नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। राष्ट्रिय बाल अधिकार परिषदले केही दिन अघि मात्र काठमाडौँको गौशालाबाट 58 सडक बालबालिकालाई उद्धार गरेको छ। ती बालबालिका सडकमा कसरी पुग्छन् होला? के सोच्छन् होला उनीहरू? Art therapy. 8 वर्षपछि न्याय। सडकबाट उद्धार गरिएका बालबालिकाको मनको आक्रोश र डरलाई शान्त बनाइन्छ आर्ट थेरापीबाट।
मनमा भएका कुराहरूलाई पोख्ने एउटा माध्यम हो चित्र। छोराछोरी नेपाल नामक एक संस्थाले बालबालिकालाई आफ्नो मनमा भएका डर, रिस अनि निकै धेरै कुराहरू चित्रमार्फत पोख्न लगाएको थियो। किनभने यहाँ बस्ने बालबालिकाहरूको जीवनमा छुट्टा छुट्टै कथाहरू छन्, त्यो पनि तिता कथाहरू।
मलाई चित्र कोर्न चाहिँ एकदमै मनपर्छ। मनमा भएको केही कुराहरू पनि अलिअलि हटाउँछ, केही अलिअलि होइन पुरै हटाउँछ।
दुर्व्यवहार, यौन हिंसा, घरबाट भागेका वा हराएका लगायत विभिन्न घरेलु समस्यामा परेका बालबालिकालाई उद्धार गरेपछि उनीहरूको मनमा भएका कुराहरू बाहिर निकालेर मन शान्त बनाउन गरिएको आर्ट थेरापी हो यो।
Art is very important for many reasons. One is because art really empowers them to just to put the emotions and feelings that they may never be able to say to any other one, but to other person, because they are so little, sometimes they cannot even find the words.
चित्र कोर्नु धेरै कुराको लागि फाइदा हुन्छ, किनभने चित्र कोर्दा हामीले अरू कसैलाई भन्न नसक्ने कुराहरू पनि यसमार्फत हामीले पोख्न सक्छौँ। विशेष गरी बालबालिका साना हुन्छन् र कोही ठुलालाई भन्न अप्ठ्यारो लागेका कुरा चित्र मार्फत व्यक्त गर्न सक्छन्।
But through art, they can put all these emotions and release from this paint.
कसैले आफ्नो जीवनमा भएका कुरालाई चित्रमा उतारेका थिए भने कसैले अन्धकारलाई हटाएर उज्जवल भविष्यको कल्पना गरेर चित्र बनाएका थिए। उनीहरूले बनाएको चित्र ललितपुरको विकल्प आर्ट सेन्टरमा प्रदर्शनीका लागि राखिएको थियो।
आर्ट गर्दाखेरि अलि आफूले कसलाई नै भन्न सक्दैन नि, त्यही आर्टमा कोर्दा कोर्दा आफै निस्किन्छ क्या, आफ्नो फिलिङहरू आफै निस्किएर गर्दा गर्दै आफै आउने क्या।
आत्मविश्वास नै गुमाइसकेका बालबालिकाहरूले यसरी आफूले बनाएको चित्र सबैमाझ प्रदर्शन गर्न पाउँदा उनीहरूको हौसला निकै बढेको छ।
र आफूले गरेको चिज अरूको अगाडि देख्न पाउँदा एकदम रमाइलो, अलि आफू पनि के गर्न सक्दो रहेछ, हामीले पनि आर्ट गरेर यहाँ एक्जिबिसन देखाउन सक्यो नि, हामीले पनि के गर्न सक्दो जस्तो लाग्दो रहेछ क्या।
घरमै बनाउँदाखेरि चाहिँ आर्ट चाहिँ मसँग मात्रै हुन्थ्यो होला। अहिले चाहिँ सबैले हेरिराख्नु भएको छ मैले बनाएको आर्ट कस्तो राम्रो छ कि राम्रो छैन, त्यो मलाई थाहा छैन। अहिले चाहिँ यहाँ अहिले अस्ति मैले बनाएको आर्ट चाहिँ अहिले मैले हेर्दाखेरि चाहिँ धेरै राम्रो लाग्यो, हजुरलाई पनि राम्रो लाग्यो होला।
कानुनमा न्याय ढिलो दिनु भनेको न्याय नदिनु हो भनिन्छ। बलात्कार जस्तो गम्भीर अपराधमा न्याय पाउन पूजाले 8 वर्ष कुर्न पर्यो।
विक्रमसम्म 2068 चैत 9 गते गेस पेपर किन्न स्टेसनरी पसलमा गएको बेला बैतडीकी 14 वर्षीय बालिका पूजा बोहरालाई लागु पदार्थ मिसाइएको मिठाई खुवाएर बेहोस बनाई बलात्कार गरिएको थियो। त्यसपछि पूजालाई पसल नजिकैको नालीमा अचेत अवस्थामा फालिएको थियो। अहिले पूजाले घटनाको 8 वर्षपछि न्याय पाउनुभएको छ। नयाँ पुस्ताले अन्तर्वार्ता गर्दा पूजालाई उद्धार गरेर भर्खर काठमाडौँ ल्याइएको थियो। त्यतिबेला पूजाले अपराधीलाई कडा सजायको माग गर्नुभएको थियो। पूजाले स्थानीय व्यापारी 23 वर्षीय सागर भट्ट र 30 वर्षीय अमर अवस्थी विरुद्ध 2068 चैत 10 गते प्रहरीमा उजुरी हाल्नुभएको थियो।
तिनीहरूलाई त म मृत्युदण्डै माग्छु। हाम्रो कानुनमा छैन भने कानुन त बनाउन सकिन्छ नि। मेरो जीवन त गुम्यो, खै मेरो जीवन।
बैतडीको जिल्ला अदालतले अभियुक्त सागर र अमरलाई दोषी ठहर गर्दै 13 वर्ष कैद र जनही 50-50 हजार रुपैयाँ जरिवाना तोकेको थियो। तर त्योभन्दा माथिको पुनरावेदन अदालत महेन्द्रनगरले 2071 वैशाख 15 गते अभियुक्त द्वयलाई निर्दोष भनिदियो। अहिले अपराधको 8 वर्षपछि देशको सबैभन्दा माथिल्लो सर्वोच्च अदालतले यही कार्तिक 7 गते जिल्ला अदालतकै फैसला सही भएको फैसला गरेको छ।
मलाई अरू के पनि चाहिँदैन। उनीहरूलाई जन्मकैद सुनाए पनि उनीहरू आखिर बाँच्छन्, किनभने मेरो एउटा फक्रिन लागेको जीवन उनीहरूले चुडालिदियो भने उनीहरूको बाँच्ने अधिकार छैन। म दिन्न उनीहरूलाई बाँच्ने अधिकार।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। Bye bye.